क्यामराम्यान अर्पण यतैतिर हुन्छन्। आज हामी छौँ क्यामराम्यान अर्पण दोषको यो के भन्छन् फोटो खिच्ने ठाउँमा बिचमा। सो फाइनली साथीहरू हामी डाइरेक्ट घोडाघोडी पुगिहाल्यौँ। यो हेर्नुहोस् ताल, यतातिर नाउ छ, हामी एकदमै गाह्रो छ। ओ भागो, पानी पर्यो, पानी पानी आयो, पानी पानी पानी। यो हेर्नु साथीहरू घोडाघोडीमा आएर यसरी पानी परिरहेछ। हेर्नु साथीहरू हाम्रो टोली भिजी भिजी पुरा घोडाघोडी घुमिरहेछौँ, हालत खराब छ। Welcome to my new vlog video साथीहरू, अनि प्यारो प्यारो सा गुड मर्निङ। अहिले साथीहरू बिहानको 7:30 बजे छ। म चाहिँ अहिले दोकान गइरहेको छु। बिहानै बिहानै पानी परिरहेछ, हेर्नुहोस् छाता लिएर म दोकान जाँदैछु टक्क टक्क हिँडेर। साथीहरू हेर्नुहोस् एकदमै बादल छ, पानी पनि परिरहेछ, खासै जोरले परिरहेको छैन तर सिमसिमे पानी परिरहेछ भिजाउने जस्तै गरेर। यो हेर्नुहोस् हाम्रो गाउँको मौसम एकदमै सिन हेर्नु भ्यू। म यो बाटो आएँ साथीहरू, एकदमै हेर्नुहोस् यतातिर चाहिँ खेत लगाउनु बाँकी छ। यो हेर्नुहोस् हिलो भइसक्यो सिमसिमे पानी आएर। अब म यता यो बाटो जान्छु। के गर्ने साथीहरू, गाउँको जीवन शैली यस्तै हो। गाउँमा बसेपछि टक्क टक्क हिँड्दै ड्युटीमा जाँदैछु साथीहरू। पानी आउँदैछ अनि छाता लिएर जाँदैछु म पनि। ओ हावा आयो, हावा हावा आयो, हावा साथीहरू हावा, छाता पल्टाउने जस्तै गरिरहेछ। यी साथीहरू म पुगिसकेँ। हेर्नुहोस् दोकान जाने बाटो एकदमै पिच बाटो साथीहरू। के गर्ने हेर्नुहोस् पानी आएर रोड पुरा भिजेछ। हेर्नुहोस् म चाहिँ एक्लै टक्क टक्क हिँड्दैछु साथीहरू, टक्क टक्क हिँड्दै। हेर्नुहोस् मेरो पछाडि कोही छैन, सुनसान रोड छ रोड। हेर्नुहोस् यता चाहिँ एउटा घर बनिरहेछ एकदमै राम्रो। साथीहरू स्कुल बस आइरहेछ, स्कुल बस आउँदैछ। हेर्नुहोस् गयो स्कुल बस। अनि उता हेर्नुहोस् यता पनि सबै धान रोपेर सकिसकेछ, यता पनि सकिसकेछ। अब थोरै कसै कसैको मात्रै छ साथीहरू। ओ भाया हम लोग फाइनली साथीहरू दोकान पुगिसक्यौँ। हेर्नु साला पनि सँगै आछन् दोकानमा। म चाहिँ छाता लिएर, अनि सालाको घर चाहिँ नजिकै छ मेरो दोकानबाट, त्यही भएर साला हिँड्दै आछन्, म चाहिँ छाता लिएर अब दोकान खोल्नेछौँ। हेर्नुहोस् पुरा ताला लागेछ। हुन्छ साथीहरू अब दोकान खोल्छौँ है, त्यसपछि नेट चलाउँछौँ, आउँछ कि नै टावर। सो फाइनली साथीहरू हामी डाइरेक्ट घोडाघोडी पुगिहाल्यौँ। यो हेर्नुहोस् ताल, यतातिर नाउ छ हामी, अनि पानी चाहिँ एकदमै जोर जोरले परिरहेछ साथीहरू। हामी आउने बित्तिकै एकदमै गाह्रो छ। ओ भागो, पानी पर्यो, पानी पानी आयो, पानी पानी पानी। हेर्नुहोस् आजभोलि सुनसान छ साथीहरू, किनभने बर्खा लागेको छ नि त, खेतीपाती लगाइरहेछन्। हेर्नुहोस् हाम्रो टिम, दुईटा साला अनि छोरो छ, अनि सरजिया अनि म, हामी घुम्दैछौँ। हेर्नु छाता अनि पानी परिरहेछ साथीहरू, यसरी गाह्रो छ घुम्न नि। हेर्नुहोस् कोही छैन, सुनसान छ पुरै। हामी चारजना घुम्न आएछौँ, पाँचजना साथीहरू। यसरी पानी परिरहेछ घोडाघोडीमा, तर हामी पुरा घुमिरहेछौँ पानीमा भिजी भिजी, हालत खराब छ पुरा मोबाइल। हेर्नुहोस् फोटो खिचाउनको लागि हामी आएको थियौँ, तर पनि पानी रुकिरहेको छैन, पानी रुकिरहेको छैन।
कतरा ऊंचा हुई निकार पानी आए तो इसमें।
हत्तेरिका पानीले पनि हालत खराब।
हेर्नु साथीहरू, हाम्रो टोली भिजी भिजी पुरा घोडाघोडी घुमिरहेछौँ, हालत खराब छ। हेर्नुहोस् फोटो खिचाउनको लागि सरहजिया पुरा ड्रेस लगाएर, त्यही पनि पानी रुकिरहेको छैन।
पानी खतम।
त्यही हाम्रो यस्तै थियो आज घुम्ने। ड्रेस लगाएको हाल पानी पानी पुरै। हेर्नुहोस् यतातिर पुरा फुल हेर्नुहोस्, यसरी पानी परिरहेको, पानी त रुक्ने नामै लिइरहेको छैन साथीहरू। र पनि हामी पनि केही कम छैनौँ, पानी आए पनि घुमिरहेछौँ। हेर्नु यति जेनिसलाई लिएर, हेर्नु जेनिस ए छोरो, हेर्नुहोस् हामी पुरा घुमिरहेछौँ।
त्यहाँनिर वेट गर्नु भने क्याफेतिर घुम्नु भने भित्र हिँड्नु क्याफेतिर
कहाँ आइहाल्यौँ त हामी, उताबाट आइहाल्यौँ। ए हेर्नु साथीहरू, घोडाघोडीमा आएर यसरी पानी परिरहेछ, यसरी पानी परिरहेछ। हेर्नु बबरे, हेर्नुहोस् पानीले पुरा हालत खराब। यी हेर्नु साथीहरू, यतातिर कोही छैन, यति पानी पनि परिरहेछ, हामी सालासँग घुमिरहेछौँ। यी हेर्नुहोस् पानी सानी केही मानेनौँ, हामी घुम्दैछौँ। हेर्नुहोस् खालि यहाँ घोडाघोडी ताल मात्रै छ नि हामी छौँ। हेर्नु डोका सोकाको हालत के भइसक्यो यता, सबै खतम। अब यो बर्खापछि आउनु होला साथीहरू घुम्न, नत्र नआउनु होला, केही राम्रो छैन, मान्छे पनि हुँदैनन्। त्यस्तो म भन्न सक्दैन, तपाईँहरूको इच्छा आउन पनि सक्नुहुन्छ होइन, आफ्नो आफ्नो इच्छा। हामी आइसकेछौँ त यति पानीमा, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि म क्यामराम्यानलाई सम्झनु होला, मेरो क्यामेरा छैन साथीहरू, युट्युब च्यानल छ धनु सनिता भ्लग्स।
पानीमा घुमिदिने होइन।
यो साथीलाई क्यामराम्यानलाई सम्झनु होला। अब हामी जाँदैछौँ। अब फोटोसोटो खिचाइसक्यौँ, तर मैले खिचाएन साथीहरू त्यो पानीमा। अब हामी सिधै जाने हो, बस ए बाइक छ हाम्रो, हेलमेट खै कहाँ छ कहाँ छ थाहै छैन। हेर्नुहोस् यतातिर एकदमै के भन्छन् कागडी फलेछ, हेर्नुहोस् यति ठुल्ठुलो। हेर्नुहोस् यतातिर मान्छे छन् अझै पनि, मोबाइल लिएर फोटो खिचाउँदैछन्। यी हेर्नुहोस्। तर म चाहिँ पानीमा भिज्दै भ्लग बनाउँदै अनि यतैतिर छु साथीहरू। हेर्नुहोस् यता पनि मान्छे छन् अलिअलि। यी हेर्नु साथीहरू, फुल यसरी फुलेछ कमलको, हामी चाहिँ भिजिरहेछौँ, पानी यसरी परिरहेछ। यी हिलो हिलो, यी हेर्नुहोस् पानी। ए क्यामराम्यान अर्पण यतैतिर हुन्छन्, आज हामी छौँ क्यामराम्यान अर्पण दोषको यो के भन्छन् फोटो खिच्ने ठाउँमा बिचमा। ए सालाको कपाल हेर्नु, साला भिजेर पुरा खत्तम नुहाएको जस्तै। क्यामराम्यान अर्पण यतै बस्छन् अनि यहीँबाट के भन्छन् टिकटक बनाउँछन्। अनि आज हामी बनाइरहेछौँ साथीको ठाउँबाट। दोष हुन् देउस दोष, तपाईँसँग यो भिडियो जान्छ भने होइन, हामी तपाईँलाई मिस गरिरहेछौँ के। तपाईँ लिखुमा मेलामा छौँ, हामी चाहिँ यता घोडाघोडीमा। अहिले पानी रुकेपछि हामी घर जान्छौँ। के गर्ने, पानी पानी भइसक्यो, पुरा कपडा भिजिसक्यो। सो फाइनली साथीहरू अहिले हामी चाहिँ घुमेर अब जान लाग्छौँ अब घरतिर। यो हेर्नुहोस् अब हामी घोडाको ठाउँ पुगिहाल्यौँ। अब पानी पनि हल्का कम भइसक्यो, त्यही भएर अब जाँदैछौँ हामी। हाम्रो टिम अब जाँदैछ घरतिर। अहिले यस्तो पानी छ नत्र यहाँ माछा देखिन्छन्। सो अब मिल्नेछौँ घरतिर। अब हामी यहाँबाट निस्कन्छौँ। ए हेर्नुहोस् यतातिर घोडा। हामी गेट बाहिर अब निस्किसक्यौँ, गेट बाहिर निस्किसक्यौँ। ए हेर्नुहोस् यहाँ डिजिटल बोर्ड लागेछ। अब यतातिर सुखर जाने हो।
बाइक क्या?
हाम्रो गाडी चाहिँ बाइक यता रुकेछ साथीहरू। यो हेर्नुहोस् घोडाघोडीको अहिले यस्तो छ हाल, पानीले गर्दा पुरा सुनसान छ। फाइनली साथीहरू भिजी टिजी भिजी भिजेर हामी घर पुगिहाल्यौँ। पुरै बेसरी जब हामी जङ्गलमा पस्यौँ तब पानी परेर यो भर्खर कपाल अलिअलि सुकिसक्यो कपाल चाहिँ, अनि यो कपडा पुरा भिजेछ अनि पानी तरतरी चुइरहेछ। हामी चाहिँ भिजी भिजी आइसक्यौँ। बाटोमा देखाएनौँ किनभने पानी परिरहेको थियो, मोबाइल पनि पोलिथिनमा थियो, त्यही भएर।